समुदायले चाहिँ नि जो लामो समय 41 वर्षदेखि चाहिँ यहाँ तपाईहरुले भोगिरहेको जो जग्गा छ, यहाँ चाहिँ तपाईहरुलाई चाहिँ नि धनी पूर्जा दिलाउनु पर्छ भन्ने हाम्रो जोरदार माग छ। अघि पनि हाम्रो सहायता कमरेडले भन्नुभयो कि हामी नेकपा माओवादी केन्द्रको सरकार हुँदाखेरि धेरै ठाउँमा हामीले पूर्जाहरू वितरण गरेका थियौँ। खैर अब अफसोस हाम्रो सरकार बाहिरिनु परेको नाताले हामीले यहाँसम्म आइपुग्दाखेरि यसलाई हामीले व्यवस्थापन गर्न सक्यौँ अथवा यसलाई हामीले निस्सासम्म चाहिँ व्यवस्थापन गर्न सक्यौँ, त्यसमा पनि हाम्रो ठुलो पहल छ। यहाँ सबै पार्टीले मैले गरेँ, फलानाले गरो, तिलानाले गरो भनेर तपाईहरुलाई आश्वासन दिन आउँछ, तर तपाईहरुलाई थाहा छ हामी जनताको तपाईहरुको नेतृत्व अथवा तपाईहरुको साथ र सहयोगमा रहेर जहिले पनि तपाईहरुको सेवा गर्ने मानिस अथवा जनताको पक्षमा बोल्ने मानिस हामी र अरूलाई जस्तो हामीलाई तपाईहरुले फरक ढङ्गले पनि सोच्नु भएको छैन, फरक ढङ्गले पनि बुझिदिनु भएको छैन कि तपाईहरुको सेवामा हामी तल्लीन छौँ। तपाईहरुलाई परेको अप्ठ्यारो र तपाईहरुलाई परेको चाहिने साह्रो गाह्रोहरूमा जहिले पनि हामी साथ दिएर जानेछौँ। अस्ति भर्खरै मात्रै यहाँको पानीको बारेमा, यहाँको बिजुलीको समस्याको बारेमा हामीले विभिन्न ठाउँमा छलफलहरू गरेका छौँ। यहीँ तपाईहरुलाई पानी खाने कुरामा पनि तिनै हाम्रा चाहिँ 71 वर्षका बुवालाई हप्काउने चाहिँ खेतालाको रूपमा चाहिँ जो श्यामल सुब्बा हुनुहुन्छ उहाँले नै धेरैवटा कुराहरू चाहिँ रोकिराख्नु भएको थियो। उहाँलाई हामीले पटक पटक सम्झाउने काम हामीले गरेका छौँ। हाम्रा चाहिँ नेता झापाको अहिले आदरणीय दाई इन्चार्ज कमरेड रञ्जित तामाङले पनि उहाँलाई तपाईँ धेरै संयमित हुनुहोस् है, संयमित हुनुहोस्, मिलाएर दिनुहोस्, कम्तीमा जनताले पानी पाउनुपर्छ, त्यो जनताको हक र अधिकारलाई तपाईँले वञ्चित गर्न हुँदैन कि 41 वर्षसम्म यो बगानमा तपाईहरुले जो जोतभोग गरेर बसेको जनताहरूलाई पूर्जा दिनुपर्छ, त्यो तपाईँको गोजीबाट दिने होइन, त्यो ज्ञानेन्द्र सरकारको सम्पत्ति दिने हो। त्यसले गर्दाखेरि तपाईँ आफ्नो हैसियतमा र तपाईँ आफ्नो ठिक ठाउँमा बस्नुहोस्, व्रता गर्नुभयो भने यसलाई पनि हामीले प्रतिकार गर्न नपरोस् भन्ने हाम्रो पार्टीको केन्द्रीय सदस्यको अथवा जिल्ला इन्चार्जको खबर पनि उहाँलाई हामीले सुनाइदिइसकेका छौँ। तसर्थ तपाईहरुलाई परेको अप्ठ्यारो साह्रो गाह्रोहरूमा हामीले हरदम रूपमा साथ दिएर जानेछौँ। भलै यहाँ केही ढिलासुस्तीहरू, केही कारणवशले यहाँ तपाईहरुको समस्याहरू समाधान हुन सकिरहेको छैन, त्यो बारेमा पनि हाम्रो कृष्ण भाइ र कमरेड डेभिड भाइसँग हामी